गाइस, अबको क्लासबाट हामी तपाईलाई स्पेसली तपाई एउटा कम्प्युटर स्किल टेस्टमा हुनुहुन्छ र हामीले अघिल्लो क्लासहरूमा तपाईहरुको माझमा स्पेसली इङ्ग्लिस र नेपाली स्किल टाइपिङको कुराकानी गरेका थियौँ भने अबको क्लासमा हामी तपाई यदि कुनै पनि कम्पिटिटिभ इक्जाम्स लाइक खरिदार, नासो, प्रदेश, सङ्घ कुनै पनि होस्, तपाई चाहे लुम्बिनी प्रदेश, बागमती प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश, गण्डकी प्रदेश, जुन प्रदेश हुनुहुन्छ लुम्बिनी है या तपाई सङ्घबाट र अरू क्षेत्रबाट तपाई एउटा सिम्पली चाहिँ जति पनि अप्राविधिक क्षेत्रको तपाई कम्पिटिटिभ इक्जाममा कम्प्युटर स्किल टेस्टमा जानुहुन्छ भने तपाईको लागि हामीले यो भिडियो मार्फत विशेष क्लास लिएर आएका छौँ है त। त गाइज, स्पेसली तपाईहरुले अब सुरुवाती चरणमा तपाईको जुन हामीसँग फन्डामेन्टल बेसिक छ अर्थात् तपाईले विन्डोजको बेसिक कन्सेप्टहरू छ, आजको क्लासमा हामी त्यो सिक्नेछौँ जुन हाम्रो स्पेसली फन्डामेन्टल चिजहरू छ सिम्पली है त। त गाइज, आउनुहोस् आजको क्लासमा हामी यसको बारेमा चर्चा गर्यौँ। त गाइज, हामी कम्प्युटर स्क्रिनमा छौँ र यो कम्प्युटर स्क्रिनमा अब हामीसँग सिम्पली हामीले सुरुमा यसको कुराकानीमा स्किल टेस्टमा हामीले के के सोध्छ त खरिदार, नासो यो सरहकोमा। त गाइज, सुरुमा तपाईहरुले सिम्पली देवनागरी टाइपिङको कुरा गरेका थियौँ, त्यसपछि इङ्ग्लिस। आज हामी विन्डोज बेसिकको कुरा गर्दैछौँ जसमा हामीसँग विन्डोज बेसिकको कन्सेप्टमा है त गाइज। र सिम्पली अब तपाईहरुले विन्डोज बेसिकमा के के चिजहरू सिक्ने भन्दाखेरि सुरुवाती चरणमा छ introduction to graphical user interface। अब ग्राफिकल अर्थात् GUI भनेको के हो, यसको कन्सेप्ट तपाईहरुलाई थाहा हुनुपर्छ। GUI को कन्सेप्ट तपाईहरुले बुझ्नुभयो भने तपाईले कुनै पनि समस्याहरू तपाईहरुको माझमा आउँदाखेरि तपाईले सजिलै रूपमा त्यसलाई क्लियर गर्न सक्नुहुन्छ। त गाइस, सुरुमा हामी विन्डोज बेसिकको कन्सेप्टमा ग्राफिकल युजर इन्टरफेस भनेको के हो त्यसको बारेमा कुरा गरौँ। त गाइस, अब सुरुमा हामी के गर्छौँ भन्दाखेरि स्पेसली यसमा सुरुमा हामी तलपट्टि जान्छौँ र यहाँपट्टि हामीले तपाईहरुका लागि इङ्ग्लिस र नेपाली दुईटैमा नोट तयार पारेका छौँ, जसको माध्यमबाट हामी सुरुमा इन्ट्रोडक्सन अफ ग्राफिकल युजर इन्टरफेसको बारेमा बुझ्नेछौँ। त गाइज, अब हामीले GUI भनेको के हो त, GUI को कुरामा हामी यसमा विस्तारमा बुझौँ है त। सुरुमा हामीले GUI भनेको के बुझ्नु पर्यो भन्ने कुरा छ, तपाईहरुलाई हामी नेपालीबाटै पनि बुझाउन सक्छौँ या इङ्ग्लिसबाट पनि तपाईले बुझ्न सक्नुहुन्छ। जस्तो हामी A graphical user interface is an interactive system that allow user to operate a computer है, अनि using visual elements such as icons हो। हामीले के बुझ्नु पर्यो भन्दाखेरि एउटा चाहिँ यस्तो इन्टरेक्टिभ सिस्टम हो जसले के गर्छ त भन्दाखेरि युजरलाई, युजर भनेको प्रयोगकर्ता जुन कम्प्युटर चलाउने मान्छे छ त्यो युजरलाई चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि भिजुअल एलिमेन्टहरू, भिजुअल भनेको जसलाई चाहिँ हामी आँखाले देख्न सक्छौँ, जसमा चाहिँ कलरफुल बनाइएको हुन्छ, त्यस्तो एलिमेन्टलाई भिजुअल एलिमेन्ट भन्ने गर्छौँ। फर इक्जाम्पल आइकन्सहरू, जस्तो हाम्रो आइकनहरू भयो, यो एउटा हाम्रो GUI हो, GUI interface. तपाईहरुलाई म सिम्पल तरिकाले बुझाउँ, जस्तो तपाईले CUI बुझ्नु भएको छ अर्थात् क्यारेक्टर युजर इन्टरफेस र GUI को कन्सेप्ट तपाईले बुझ्दाखेरि के बुझ्नुपर्छ भने CUI भनेको क्यारेक्टर युजर इन्टरफेस ओन्ली त्यसमा क्यारेक्टर मात्रै लेखिन्छ। फर इक्जाम्पल CMD अर्थात् कमान्ड, जस्तो कम्प्युटरमा तपाईले कमान्ड युज गर्नुहुन्छ भने त्यस्तो बेलामा तपाईले त्यसमा ओन्ली CUI format मात्रै देख्न पाउनुहुन्छ। लाइक त्यसमा तपाईले जुन हाम्रो माइक्रोसफ्ट डस भन्ने थियो त्यसमा चाहिँ युज गरिन्थ्यो। अहिलेको समयमा सबै हाम्रो GUI interface कम्प्युटरहरू छन् है त। त गाइज, यसमा स्पेसली हामीले GUI भनेको एउटा इमेज सरह एउटा ग्राफिकल इन्टरफेस भएको है, जसमा इमेजहरू समावेश भएको हो, त्यस्तो चिजलाई चाहिँ हामी GUI भन्ने गर्छौँ। र यसमा के के चिजहरू समावेश हुन्छन् भन्दाखेरि आइकन्सहरू हुन्छन् है। यसको बारेमा हामी अघिल्लो क्लासमा अब पछिल्लो क्लासहरूमा पनि हेर्ने नै छौँ। आइकन्सहरू है, बटन्सहरू, मेन्युहरू हुन्छ अनि विन्डोजहरू हुन्छ है, यी सबै चिजहरू हुन्छ। अनि instead of typing command user can Perform task by clicking and selecting item with device like a mouse or touchpad है। अनि GUI makes computer operation easier, faster and more user friendly भनेको छ। अब हामीले के बुझ्नु पर्यो भने GUI को मद्दतबाट एउटा मेन कन्सेप्ट तपाईहरुले बुझ्नु पर्यो भनेको यसले कुनै न कुनै ठाउँमा क्लिक गरेर या सिलेक्ट गरेर कुनै पनि आइटमहरूलाई माउसको माध्यमबाट या हामीले चाहिँ टच प्याडको माध्यमबाट हामी चलाउने गर्छौँ, जुन चाहिँ के भएको त GUI को स्रोतबाट भएको हो भनेर सम्झिनु पर्यो। र यसैमा अब GUI ले के गर्छ भने कुनै पनि काम गर्नका लागि सजिलो गर्छ, छिटो गर्छ र त्यसैगरी हाम्रो के त युजर फ्रेन्डली पनि रहेको छ। किनभने जस्तो मैले कुनै पनि चिजहरू खोल्नु पर्यो भने क्लिक गर्ने बित्तिकै हाम्रो त्यसले कमान्ड गर्छ। तर CUI मा के हुन्छ भने तपाईले के चिज उसलाई गर्न लाउनु पर्यो भने तपाईले एउटा क्यारेक्टरहरू लेख्नुपर्ने हुन्छ। हो, यस्तो सिस्टमलाई हामी सिम्पली CUI भन्छौँ भने तर कुनै न कुनै आइकन्सहरू, कुनै कुनै त्यसमा भएका मेन्युहरू, कुनै न कुनै त्यसमा भएका आइटम्सहरू छन्, त्यसलाई हामी GUI भन्ने गर्छौँ। गाइस, अब हामी स्पेसली यसमा अर्को कुरा बुझ्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि specially for beginners it is widely use in operating system like Microsoft Windows है। अहिलेको समयमा यो जुन हाम्रो GUI छ यो हाम्रो चाहिँ माइक्रोसफ्ट विन्डोजमा, त्यसै गरी म्याक OS अर्थात् जुन हाम्रो एप्पल कम्प्युटरहरू छ त्यसहरूमा and various application where visual interaction is important है। हामीले जति पनि एप्लिकेसनहरू छ, जति पनि एपहरू छ, जति पनि एउटा चाहिँ हाम्रो इन्टरफेसहरू चाहिन्छ त्यहाँ चाहिँ GUI necessary हुन्छ, अर्थात् हाम्रो ग्राफिकल युजर इन्टरफेस चाहिँ आवश्यक पर्छ। तपाईले के बुझ्नुभयो भने कुनै पनि भिजुअलाइज गर्नका लागि प्रयोग गरिने जति पनि एलिमेन्टहरू हुन्छ कम्प्युटरमा ती सबैलाई हामी स्पेसली के भन्ने गर्छौँ, GUI interface अर्थात् ग्राफिकल युजर इन्टरफेस भन्ने गर्छौँ। त गाइज, अब हामीले स्पेसली कुरा गऱ्यौँ के हो त GUI अर्थात् ग्राफिकल युजर इन्टरफेस भनेको के हो त्यसको कन्सेप्टमा। अब तपाईहरुले यसमा धेरै कुरा सोच्नु पर्दैन, तपाईहरुलाई हामीले नेपालीमा पनि नोट लेखिदिएका छौँ, नेपालीमा पनि तपाईले हेर्न सक्नुहुन्छ है त। यो ग्राफिकल युजर इन्टरफेस भनेको कम्प्युटर सञ्चालन गर्न प्रयोगकर्ताले देखिने विभिन्न दृश्यात्मक तत्त्वहरू जस्तै आइकन, बटन, मेन्यु, विन्डो मार्फत अन्तर्क्रिया गर्ने प्रणाली हो भनेर तपाईले बुझ्नु पर्यो है त। यसमा प्रयोगकर्ताले कमान्ड टाइप गर्नुको सट्टा के गर्छ त माउस वा टच प्याड प्रयोग गरी क्लिक गरेर सजिलै कार्यहरू गर्न सक्छन् है। योबाट चाहिँ सजिलैसँग उनीहरूले कुनै पनि कार्यहरू गर्न सक्छन्। मैले तपाईहरुलाई CMD र GUI को कन्सेप्टमा तपाईहरुलाई बताएँ है त। GUI ले कम्प्युटर सञ्चालनलाई सरल, छिटो र प्रयोग मैत्री बनाउँछ, त्यसैले सुरुबाटै प्रयोगकर्ताका लागि अत्यन्त उपयोगी हुन्छ है। यो माइक्रोसफ्ट विन्डोज, म्याक OS जस्ता अपरेटिङ सिस्टम तथा धेरै एप्लिकेसनहरूमा प्रयोग भएको छ भनेर हामीले तपाईलाई यो कन्सेप्ट बतायौँ। त गाइस, आजको यो भिडियोमा हामीले के सिक्यौँ त भन्दाखेरि ग्राफिकल युजर इन्टरफेस अर्थात् CUI भनेको के हो त्यसको कन्सेप्ट हामीले विस्तारमा बुझ्यौँ। त गाइस, अब हामी नेक्स्ट क्लासमा तपाईहरुलाई विन्डोज बेसिकको नेक्स्ट कन्सेप्ट लिएर आउनेछौँ।